फाइनली हामी चाहिँ हाम्रो फोटो लिन आएको थियौँ। कति महिनापछि बेबी भएर जन्मिएर हुर्किने बेला भइसक्यो, तर हामीले चाहिँ फोटो लिन आउनु पाएको थिएन होइन, कारण
छ होइन, फोटो छ है, हेरिदिउँ न एकचोटि।
ल फोटो कस्तो आएछ हेरौँ न है एकचोटि।
फोटो कस्तो
हामी त फोटो आएछ फाइनल्ली। ल यो चाहिँ फोटो। हेलो सो गाइस, आज अहिले चाहिँ हामी मध्य बानेश्वर आइपुगेको छौँ। कतिजनाले चाहिँ हाम्रो फोटोको कहाँ खिच्नु भएको लोकेसन दिनु भनेर कतिजनाले कमेन्ट गरिरहनु भएको थियो नि त। सो हजुरहरूलाई म यहाँनिर हाम्रो लिङ्क पनि राखिदिन्छु होइन, अनि त्यसपछि चाहिँ एड्रेस पनि तल डिस्क्रिप्सनमा हुन्छ, हेर्नु होला। अनि त्यही नै हो होइन, पहिले चाहिँ मैले त्यो तल राख्न बिर्सेछु, तर मैले कतिजनालाई चाहिँ कमेन्टमा भनिरहेको थिएँ होइन।
अनि धेरैजनाले भन्दै थियो नि त हामीले, एकचोटि आउनु पनि भएको थियो त।
अनि खास आउनु पनि भएको थियो। प्लस हाम्रो चाहिँ यहाँनिर फोटो लिन आउनु पाएको थिएन, 2 महिना भइसकेको थियो होइन बेबीको कारणले गर्दाखेरि।
होइन, यस्तो भयो, अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भयो। जस्तै उहाँले फोटो रेडी भएपछि फोन गर्छु भन्नुभएको थियो, हामी चाहिँ फोनको पर्खाइमा बस्यौँ।
उहाँले चाहिँ वाट्सएप गर्नुभएछ।
अब डेलिभरी हुने बेला भइसक्यो, फोटो आउँदैन, अब फोटो कहिले हाल्ने भन्ने भइरहेको थियो। आउँदै आउँदै लास्टमा त वाट्सएप चाहिँ उसलाई चेक गर्दा अहिले पछि पो वाट्सएपमा पो मेसेज गरिरहनु भएको रहेछ, फोटो रेडी छ आउनुहोस् भन्नुभएको रहेछ।
ठिक छ, जहिले भए पनि त्यो फोटो भनेको सदाको लागि मेमोरीको लागि चाहिने हो। ठिक छ, हामी खुसी छौँ। अब हामी चाहिँ फोटो लिएर घरमा जाँदैछौँ। दिव्या र काव्यलाई यहाँको फोटो राखिसकेपछिको चाहिँ रियाक्सन हेर्न हतार छौँ होइन त भाइ?
एकदम।
टोपी त खतरा त नि
दाइ, मुस्ताङको भाइरल टोपीहरू नै हो नि।
हो है, मुस्ताङ गएको हो।
हो नि दाइ।
मुस्ताङको मार्फा कि के भन्छ त्यहाँ होइन,
मुस्ताङको चाहिँ मार्फा। म चाहिँ अस्ति त्यो सुटमा जाने बेला लिएको थिएँ कि चाहिँ।
दामी छ, ओरिजिनल रहेछ कि त्यहाँको है।
कस्तो दामी हार्ड रहेछ, खतरा रहेछ। अनि यो चाहिँ हर्स राइड गर्दाखेरि लाउने चाहिँ
म चाहिँ खासमा भिडियोको डिरेक्ट गर्ने भएर चाहिँ मलाई जस्ट क्याप लाउनु मन लाग्यो।
पऱ्यो नि त सनलाइटहरूबाट होइन।
हजुर, त्यस्तो।
ल त्यही नै हो, यहाँ दाइ चाहिँ हुनुहुन्न रहेछ। अब हामी चाहिँ फोटो लिएर घर जान्छौँ।
दाइ होइन, सुशील त साथी हो मेरो।
साथी हो। म्याम के गर्दै हुनुहुन्छ? अहिले पुरै चेन्ज भइसक्यो कि यतातिर भन्नु? ए हजुर चाहिँ मेकअप आर्टिस्ट हो यहाँको? ए हो। ए ल, यहाँनिर चाहिँ यो चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने मेटर्निटी सुटको लागि चाहिँ ड्रेसहरू अभाइलेबल छ अहिले चाहिँ रहेछ यहाँनिर होइन। हामी चुज गरी गरिकन यसरी लाउनु पाइने रहेछ। हामीले चाहिँ यहाँनिर गरेका थियौँ। यो चाहिँ सेटअप पनि नयाँ आइसकेको रहेछ, सेटअप नयाँ भइसकेको रहेछ यहाँनिर चाहिँ। ल यो चाहिँ स्टुडियो यहाँको हाम्रो
हाम्रो सुशीलजीको स्टुडियो धेरैजना थाहा पनि पाइसक्नु भएको छ। हामीले चाहिँ तिनचोटि यहाँ फोटोसुट गराएको छौँ, तिनचोटि हालिसक्यौँ।
फोटोसुट गरेका छौँ,
भ्लग पनि हाम्रो तिनचोटि भइसकेको छ, धेरैले हेर्नु भएको छ, मन पराउनु भएको छ।
आउनु पनि भएको छ होइन।
अनि वेल क्लिक अहिले जोस् काठमाडौँमा राम्रो व्यापकै चलिरहेछ वेल क्लिक नै।
राम्रो खिच्नु वेल क्लिक स्टुडियो है यो चाहिँ बानेश्वरमा।
मेटार्निटीमा चाहिँ बबालै
अहिले त पुरै ह्याङ्गर स्याङ्गरमा ड्रेसअपहरू सबै भएछ नि त, चेन्ज भएछ नि त भाइ।
इम्प्रुभ भयो नि त अहिले।
धेरै इम्प्रुभ भइसकेको छ उता गएर हेर्दा।
हो र। यसो खासमा फोटो चाहिँ तेरो होइन र, खासमा फोटो तेरो हो, मैले बसेर ए सबैको छ, फाइनली सबैको छ।
सबैको
कस्तो बनाएको छ अरे यता चाहिँ ह्याङ्गरहरू राख्नु भएको छ अरे, हेरिदिउँ न त कस्तो बनाउनु भएको रहेछ पुरै। यहाँ चाहिँ एकदम धेरै राम्रो राम्रो फोटो छ। पहिले चाहिँ हाम्रो पनि थियो जस्तो लाग्थ्यो, यता कता अहिले धेरै भयो होला के, धेरै भयो होला। ओहो ए ड्रेसअप त चुज गरी गरी बुनु, चुज गरी गरी हो, ड्रेसअप चुज गरी गरी हो।
हजुर। हो।
ए कतिवटा छ हौ?
त्यसबारे
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11। ए यहाँ त ड्रेस चाहिँ जति पनि जति तपाईँलाई चाहिन्छ चुज गरी गरी लिन सक्नुहुने रहेछ। टुमा चाहिँ राख्नुभएछ, भित्र पनि छ, भित्र पनि छ।
यहाँ भित्र पनि छ अलिअलि हल्का।
बुनु मेकअप गरेर बसिरह हो, हो
खासै मेकअप त होइन, यतिकै अब।
टाइम पास।
हजुर।
बुनुको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ मन्दिरा।
मन्दिरा।
हजुर।
ए ल, यता पनि छ ड्रेस।
हजुर, अलिअलि
ड्रेस त टु मचै छ कि क्या हो, ड्रेस चाहिँ टु मचै छ जस्तो छ। ठिक छ, एकदम राम्रो बनाउनु भएको रहेछ अहिले त झन्। ल सबैजनालाई अब मेरो साथी सुशीलकोमा मेटर्निटी फोटो सुट गर्न आउनुहुन्छ भने चाहिँ सबैजना आउनु होला। अब देखि पनि रहनु भएको छ, पहिले पनि भनिदिएर हो, अहिले झन् राम्रो राम्रो आएछ। जो जो अब बेबी प्लानिङहरू गर्दै हुनुहुन्छ, बेबी भइरहेछ होइन, सबैजनाहरू आउनु सक्नुहुन्छ। ए यहाँनिर त चेयर पनि ए पहिले यो थिएन है बुनु, पहिले यो थिएन है। ल
थिएन, पछि ल्याएको होइन, थिएन।
यो चेयर थिएन, अहिले यो चेयर यसरी आएछ। ल बाछा भनेर भन्नु पनि बस्नु पनि पाइयो। यो त स्पेसल मेटर्निटीहरूको लागि हो। म चाहिँ यहाँ आएर यसो गरी पोज दिएको हो। यस राम्रो सेट बनाउनु भएको रहेछ अहिले चाहिँ। ल धेरै राम्रो बनाउनु भएको रहेछ। बुनुले लजाइसकेको छ। बुनुलाई चाहिँ नि यहाँनिर छ नि बुनु, यहाँ जस्तै मेटर्निटी फोटोसुट गर्दाखेरि अरूले फोटो खिचेको बेला मलाई पनि खिचुम खिचुम लाग्दैन
लाग्छ नि, कति रमाइलो हुन्छ लाग्छ
कति रमाइलो। अनि कहिले हो त त्यस्तो पालो आउने? पाला आउने कहिले हो त? खोइ बिस्तारै
अब बिस्तारै होला खै, अब 2-4 वर्षपछि।
बिहे गर्नुभएको छैन है?
हजुर।
हुनुहुन्छ होला नि बिहे गर्ने सोचिरहनु भएको मान्छे।
छैन त्यस्तो सोच अहिले क्या।
सिङ्गल हो भनेपछि मेटर्निटी फोटोसुट गर्नु मन लाग्छ, मान्छे छैन होइन?
हजुर।
केही छैन बुझ्नु, हतार गर्नुहुन्न, सबै कुराको समय आउँछ होइन।
त्यही त।
मेटर्निटी फोटो खिच्ने सपना पनि पुरा हुन्छ, तर त्योभन्दा पहिले आफ्नो सपनाहरू पुरा गर्नुपर्छ होइन, कतिपय कुराहरू पुरा गर्नुपर्छ। त्यो भनेको आफ्नो ठाउँमा चाहिँ एउटा रमाइलो मात्रै लिएको ल, मैले माइन्ड नगर्नु है। बहिनीले चाहिँ मैले जिस्काइदिए मात्रै हो, बहिनीले माइन्ड गर्दैन, मलाई थाहा छ। ल भनिदिनु न त नि, हाम्रो कहाँ हो यो लोकेसन चाहिँ सबैले भनिदिनु भयो नि हुन्छ। ल हाम्रो लोकेसन कहाँ हो के सबै भनिदिनु भयो नि हुन्छ तपाईँले।
हजुर।
ल
लोकेसन छ।
थाहा होइन?
मलाई खासै थाहा छैन।
ल ठिक छ ठिक छ। ल बुनु लजाउनु भयो, मेटर्निटी फोटोसुट गर्ने भनेपछि झन् धेरै लजाउनु भयो। यहाँ एकदम धेरै ड्रेसहरू छ, मेरो साथीको एकदम धेरै राम्रो छ। अब हाम्रो चाहिँ
सुशील दादा चाहिँ हजुरको साथी हो?
हो सुशील मेरो साथी हो, आजभन्दा लगभग लगभग भइसक्यो 14-15 वर्ष अगाडिदेखिको साथी हो, तर आफ्नो पेसामा होइन, आफ्नो सुशील मेरो साथी हो। तर धेरै वर्ष पहिलेदेखि अब आफ्नो कामले यस्तै त हो नि काठमाडौँमा होइन, त्यो भएर।
त्यही त नि।
तर हाम्रो साथीकोमै आएको, मेरो छोरो भयो, छोरो हुँदा पनि यहीँ स्टुडियोमा यहाँ खिचेको फोटो, अब अहिले यसको भयो है, अहिले यसको भयो होइन, तपाईँलाई थाहा छ अहिले यसको भयो।
थाहा छ त सबैलाई।
म पनि चेन्ज भएँ।
ए भाइ भाइ ए साथी तिमीलाई अब के अरे भाइलाई चाहिँ नि यहाँनिर मेटर्निटी बहिनीलाई त रहर लाग्छ अरे होइन, यहाँनिर अरूको मेटर्निटी फोटोसुट गरिरहँदाखेरि मलाई पनि खिचौँ खिचौँ जोडी यसो गरी पेटमा यस्तो गरी अरूलाई पछि आउँदा क्या खिचौँ खिचौँ लाग्दैन?
हजुर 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 हजुर, यस्तो छ त्यो भन्दा पनि त इन्डोर त यहाँ मेटर्निटी जति भयो नि त, अनि बाहिर आउटडोरमा गयो भने पोज त सेम सेम जस्तो लाग्दैन नि त।
हजुर आफैले गरे त, आफैले गरे त।
अनि बेहुलीलाई त्यस्तो गरिदिनु नहोला भए चाहिँ हुँदो रहेछ होइन। जस काठमाडौँमा चाहिँ जस मेटर्निटीमा चाहिँ हालाकि राम्रै गरेँ होइन।
त्यो कि मैले भनेको अरूको खिचिरहँदाखेरि अरूको पेटमा यसो गरी होइन टच गरेर खिचिरहँदा अरूले गर्छ नि, जस्तै यसो गरी माया गरेर यसो गर्छ नि, त्यो गर्दाखेरि आफूलाई पनि रहर लाग्दैन छैन?
हजुर हजुर, अनि त्यस्तो अहिलेसम्म छ नि त, देखेरै पुगेछ त यहाँ।
किन अब ए होइन होइन एज नभएर कि गर्लफ्रेन्ड
नमस्ते दाइ। होइन, यस्तो एज नभएर होइन, यस्तो नि त, ए हुनैपर्छ भन्ने पनि छैन नि।
हुनैपर्छ नि छैन है, होइन तर माया सद्भाव भनेको चाहिन्छ होइन, जे कुरा पनि समय आउँछ होइन, समय
छैन। हो, एकदम समय आउँदै आउँछ पनि होइन, जसमा आफूले देख्दा देख्दा पुगि पनि सकेको छ होइन।
पुगिसक्यो, बिहे नगर्ने त्यस्तो त नभन्नु भाइ, त्यो त हुँदैन। गर्लफ्रेन्ड छैन छ?
गर्लफ्रेन्ड छ छ नि दाइ।
अनि कसरी त्यो चिजबाट पुरा भएको त रहर?
होइन, यस्तो छ भाइ, त्यो अर्को आफ्नो साइड पाए के अरे पार्टमा छुट्टै छ त्यस्तो छ।
ए ए ए त्यसो भने त ठिक छ, तर त्यस्तो गर्नुहुन्न, रहर लाग्छ मलाई त। एउटा बच्चाको यहाँ फोटोसुट गरिसक्यो, अर्को रहर लागिसक्यो त भाइ होइन फोटो खिच्नु। अहिले झन् यस्तो यस्तो सेटहरू आएछ नि त।
आउनु पऱ्यो नि होइन?
के अरे
यस्तो यस्तो नयाँ कुराहरू देख्न भाइ सिक्नु भाइ त्यो वाला टाइपको चाहिँ भयो हाम्रो मेरो लागि चाहिँ त्यो वाला।
नयाँ चिजहरू हो। तर यो यस्तो हो नि त, अब अहिलेको जमाना अनुसार चाहिँ अब यो मेटार्निटी सुटहरू आएको होइन, पहिले थिएन नि त होइन, पहिले थियो गरिन्थेन नि पहिले खासै, अलिअलि हल्का।
अहिले त कतिजना हुनुहुन्छ नि, तपाईँले हेर्नुहोस् न आजभोलि त कति हुनुहुन्छ कति।
अहिले त प्रायः
थियो। अब चाहिँ तपाईँहरूले यो लाउँछु भन्दा तपाईँ यहाँनिर चाहिँ
ड्रेसहरू चाहिँ यस्तो यस्तो छ।
त्यो इम्प्रुभ
है
दराजभित्र हुँदा नै
भएर
अस्ति
देखाउन चाहिँ,
होइन, अस्ति दराजभित्र भएर पनि कतिवटा ड्रेस त
दराजभित्र थियो,
देखाउन चाहिँ मिल्थ्यो, अहिले चाहिँ अब आएर
ठ्याक्कै एड भइसक्यो।
हेरेर चुज गर्न मिल्यो नि त, हेरेर चाहिँ इम्प्रुभ भएछ
बसेको
बसिसकेँ म त,
हो र।
त्यहाँ त अझै तपाईँले विङ्स त देख्नु नै भएको छैन अहिलेसम्म।
बसेर। कोही कता? ए यता पनि रहेछ त। ए
ल यहाँ म चाहिँ अब यसरी फोटो खिच्नु पर्ला, यहीँबाट बसेँ।
म
यो त विशेष प्रायोरिटी मम्मीहरूको लागि होला।
मम्मीहरूको पछाडिबाट तैँले सपोर्ट गर्ने हो नि।
त्यो पनि भयो, प्रप्सको लागि पनि युज भयो नि त है। अब कसैले नअर्को माया थोरै भयो, त्यो पनि भयो आइदिउँ भनेर चाहिँ त्यसरी गरिदिएको।
जस दामी छ सेटहरू, दामी छ, हाम्रो स्टुडियो दामी छ, तँलाई पनि राजावाला फिल आइरह होला।
इम्प्रुभ हुँदैछ, अझै इम्प्रुभ भयो, अझै पनि इम्प्रुभ समय कुरा।
गर्नुपर्छ नि, धेरै इम्प्रुभ गर्नुपर्छ नि।
अब त्यस स्पेस चाहिँ अझै ठुलो स्पेस चाहियो होइन, त्यो चाहिँ अझै इम्प्रुभ हुँदैछ। त्यो सब होइन, इनफ त यस्तो छ, अब कन्टिन्यू भयो नि त, एक दुईवटा मात्रै हुने भएको हो, अब कन्टिन्यू भएर आउँछ।
स्पेस त यिनीकै छ त,
अब बाहिर मान्छे मिटिङ गराउन यताउति, र उताको फेरि बाहिरको आउटडोरको क्लाइन्टहरू छुट्टै मिटअप हुन्छ होइन, अनि यिनीहरूको पनि सँगै भएर चाहिँ दुईवटा बच्चा।
हो है। ल ल ठिक छ,
ठिक छ। अब चाहिँ हामीले फोटो लियौँ यहाँ पेन ड्राइभमा, हामीले फोटो पनि लियौँ अनि गएर दिव्याहरूलाई रियाक्सन देखाउनु छ।
लिइसकिस्।
हुन त हाम्रो बेबी पनि आइसक्यो, हामीले चाहिँ ढिलो पायौँ फोटो, तर केही छैन। यो भनेको मेमोरी भनेको चाहिँ लङ लास्टिङ लाइफ टाइमको लागि हुने हो। अनि एकदमै धेरै याद आयो यहाँबाट चाहिँ हामीले चाहिँ फोटोसुट गराएको थियौँ लगत्तै हाम्रो, अनि धन्न टाइमिङमा आएछ जस्तो फिल भयो। अलिक पछि आएको भने त हामी लगभग भ्याउने पनि थिएनौँ। अब चाहिँ फोटो ल्याउँ, अब हामी घर गएर रियाक्सन चेक गर्छौँ। पाइएन केही छैन, अब अरू अरू के हेर्दैछौँ के हुन्छ होइन।
अर्को नेक्स्ट पाल
हामी चाहिँ एकदमै धेरै फोटो देखाउनको लागि एक्साइटेड भइसक्यौँ। अब हामी घर पनि जानुपर्ने हुन्छ कि कहाँ जाने?
हामीलाई चाहिँ जस्तै अब यस्तो क्या तैँले भने नि अर्को भन्नाले अब हाम्रो अर्को के हुन्छ भन्दाखेरि नि अब अहिले चाहिँ हाम्रो लागि चाहिँ दुईवटा बच्चा ठिक्क छ, किनभने उसको एउटा छ मेरो एउटा छ, हाम्रो लागि दुईजना।
हामीलाई भन्दा पनि आमाहरूलाई चाहिँ पुगिसकेको छ, किन भन्दा केयर गर्ने बच्चा बच्चीको चाहिँ म्याक्सिमम् टाइम चाहिँ बिताउने भनेको हामीभन्दा धेरै मम्मीहरू हो नि त। मम्मीहरूले चाहिँ बच्चाहरूलाई कति धेरै केयर गर्नुपर्छ भन्ने कुरा त तैँले मैले फेरि बाहिर हिँड्ने मान्छेले फिल गर्दैनौँ होइन।
हो नि, त्यो पनि हो।
अब अहिले
अब हामीले भनेको 10-15 मिनट आमा बच्चाहरूले यसो हेर्दै जस्तो गर्दा ए यो चाहिँ के हो फेरि, यो चाहिँ के हो बच्चाको लागि है।
बच्चाको
एहे सेट अफ त के पो यो
लागि छ, त्यही नै हो।
के कुरा गर्दा गर्दै हामीले नयाँ नयाँ चिज यहाँ देखिरहेको छौँ। अब चाहिँ हामी जान्छौँ। ल बुनु, अब हामी लाग्छौँ है। अब फेरि अब अर्को बाबु नानी केही भयो भने आउँछु, नत्र अहिले चाहिँ दुईजना ठिक्क छ। अब अरू अरू बच्चाहरूको फोटोसुटको लागि आउँछु। ल ओके, बाई बाई।
यस हाम्रो उहाँहरूकै फोटोहरू फ्रेम गरिराख्नु भएको यहाँ भन्दाखेरि चाहिँ यहीँबाट खिचेको फोटो त भने सबै होइन, भाउजूको यहाँ मोबाइलमा
ल
पेमेन्ट पनि गर्नु पऱ्यो।
साथीको हो, साथीलाई भनेर फेरि फ्रीमा गर्नु त मिलेन नि होइन, फ्रीमा गर्नु त मिलेन।
हो र?
तर अरूतिर भन्दा एकदम के भन्छ रिजनेबल होइन भन्नुपर्छ होइन भाइ, अरूतिर भन्दा एकदम छ, प्राइस पनि मिलाइदिनु भएको छ होइन। र आफै साथीकोमा भए पनि अब मिहिनेत गरिदिनु भएको छ, हामीले त्यसै त गर्ने कुरा भएन होइन। त्यही भएर चाहिँ म यहाँनिर पेमेन्ट गर्दा हुँदैछ, यता नदेखाइ के
नदेखाउनु हो, तेरो पैसा चोरी होला नि फेरि।
कहिले छैन।
सो हामीले चाहिँ फोटोहरू पनि लियौँ, यसले चाहिँ पेमेन्ट गरिदिन्छ अरे, उसको नदेखाउनु रे चोर लाग्छ अरे, किन भन्दा मसँग त पैसा छैन, बाउसँग जस यो अङ्कलले दिएको छ होइन, केही छैन। फोटो पाएँ मैले, त्यसैमा ह्याप्पी छु म चाहिँ। अनि त्यसपछि हामी चाहिँ फोटो पनि पायौँ। अब नेक्स्ट टाइम आउने बाचा गर्दै ल ब्रदरहरू है, लाग्छौँ। राम्रो छ फोटोहरू है है भाइ।
हस्, thank you so much हजुरलाई पनि है।
अब Photo कस्तो आयो भनेर हामी युट्युबमा पनि हालिदिन्छौँ,
ल हजुरहरूलाई पनि welcome.
हस् हुन्छ ल, यस उहाँहरूले माया गर्नुभएको छ, अझ माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् थोरै थोरै
पनि पुरै हालिदिन्छौँ।
हजुरहरूलाई पनि माया गरिदिनुहुन्छ।
होइन।
म कतिजनाले अहिले प्रिभियस भिडियोमा चाहिँ मैले बिर्सेछु कि यहाँको राखिदिनलाई।
हजुर हजुर, हस्, ठिक छ, केही छैन।
अब यहाँको लोकेसनहरू सबै मध्य बानेश्वर है।
हजुर, हामी चाहिँ यो आइफ्लिक्स मलदेखि चाहिँ 50 मिटरको डिस्टेन्समा चाहिँ छौँ।
हजुर हजुर,
अनि जस हाम्रो लोकेसन हेर्न सक्नुहुन्छ, वेल क्लिक सर्च गर्न सक्नुहुन्छ।
म यहाँ हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिन्छु है त। ल हस् भाइ, बाई, ल thank you है फेरि पनि।
हस् ल है, हेर्दै गर्नु होला। हस्।
ल बाई बाई भाइ। फोटो पायौँ हामीले, हामी एकदमै धेरै खुसी भएर हेर्ने यहाँ घर गएर कतिखेर हेरौँ जस्तो पनि भएको छ। हामीले त अलिअलि हेरि पनि हाल्यौँ, किन भन्दा थाहा पनि थियो होइन, किन भन्दा अब फोटो कसो कसो खिचेको छ भनेर हामी हल्का हेरेको पनि थियौँ।
फोटो त हेरिसक्यौँ साथीले
यो चाहिँ वेल क्लिकबाट खिचिएको फोटोहरू यहाँ बाटोमा नै देख्न सकिने रहेछ होइन। अनि हाम्रो बाटो अरूभन्दा पनि बाइक बाटोमै छ होइन, तल
त्यो ट्राफिक नियमको रुल्स तोड्नु भएन, तर खाजा खानुपर्छ केटो।
तोड्नु भएन नि त। भोक लाग्यो,
यहाँ शानदार मोमो बवाल छ,
शानदार खाने भोक पनि लागिसक्यो निस्किँदाखेरि होइन। हामीले चाहिँ बाटोमै यहाँनिर ऊ राखेका छौँ, बाइक राखेको थियौँ। अब फोटो पायौँ यहाँबाट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो आइप्लेक्स मल नजिकै वेल क्लिक चाहिँ यहाँ माथि छ है यसरी।
है। खाजा होइन, पार्किङै यस्तो अस्तव्यस्त रहेछ यहाँनिर, ट्राफिकले उठाइने हो कि ट्राफिकले क्या। लक लगाइस्, लक लगाइस् लाइन। शानदार मोमो खान्छौँ हामी चाहिँ। मिठो छ है, मिठै छ एकदम।
मिठो छ, एकदम मिठो छ। भोक लागेको बेला छिटो मिठो।
एकदमै धेरै भोक लागेर यसलाई भोक लाग्यो अरे, म त खासै भोक लागेन, बाटोमै खाजा साजा खान्छौँ। यो चाहिँ फोटो पायौँ आज चाहिँ, कताबाट याद आयो, हामीलाई खासै याद पनि थिएन फोटोको।
अनि बाटो हिँड्दा हिँड्दा ठ्याक्कै देख्यो क्या, ओहो हाम्रो त फोटो खिच्नु पो थियो भनेर हामी त्यो छिरिहाल्यौँ। मोटाइयो होटल, धेरै मोटाइयो, धेरैजनाले मोटायो भन्ने होटलमा चाहिँ मोटाएको छैन म।
चस्मा लाएर खान्छस्? चस्मा लाएर खान्छस्?
चस्मा लगाएर सक्छ कि लगाएर नि त सर लगाएर सक्छ होइन।
यहाँसम्म देखाएको छ चस्मा लाएर।
मैले चाहिँ चस्मा चाहिँ यस्तो यो ह्यान्डसम देख्ने हेर्नु भन्दा पनि यो डाइरेक्ट लाइट परोस् भनेर चस्मा निकाल्नु
हाम्रो चाहिँ सन्दर मोमोको मोमो आइसक्यो। यसरी रस हालेर मोमो खानुको मजै छुट्टै छ।
त्यो चाहिँ के भन्छ, मोमोभन्दा पनि रस धेरै खाइन्थ्यो त्यो पहिले पहिले चाहिँ। अहिले चाहिँ त्यस्तो गरिँदैन। पहिले पहिले चाहिँ मोमोमा चाहिँ आधी प्लेट मगाएर पुरै अगाइने गरिन्थ्यो पहिले पहिले।
रस पिएको पिएकै गरिन्थ्यो होइन, मिठो लाग्थ्यो नि त त्यही भएर।
अहिले
ल अब चाहिँ हामी
म टेस्ट गर्छु एउटा।